OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि।
हेलो। ए हुन्छ हुन्छ, म पछि गर्छु नि है। हस् हस् हुन्छ।
बाबा, हजुरलाई फोन गर्ने त केटी मान्छे जस्तो छ त, को?
संसारी माया विचित्र भो त अब होइन, के शङ्का गरेर भने मेरो तराईको साथी हो के।
होला।
सुड्डो मोबाइल दिनु त।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। तेरो आफ्नै छ नि मोबाइल, किन चाहियो यो?
मेरो सुड्डो, तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई बाख्राको बिगौती खुवाउँछु है। खोइ दिनु न, अर्जेन्ट छ के।
ला।
हेलो मुन्नी, म जिग्री बोलेको।
अँ मुन्ना,
मुन्नी कहाँ छौ, भेटौँ न।
आज त घरमा बहुत काम छ, बाबुजीले कतै जान दिनुहुन्न। भोलि भेटौँला हुन्न? बाई।
मुन्नीसँग डेट नमिलेपछि हल्का रक्षा मैच्याङसँग डेट हान्नु पर्ने अवस्था।
हेलो।
रक्षा कहाँ छौ, भेटौँ न।
झट्टु, मलाई अहिले अलि सन्चो छैन, सन्चो भएपछि भेटौँला नि है। त्यही पनि तिम्रो मुन्नी छँदैछ नि, त्यसैलाई गएर भेटे भइहाल्यो नि।
मैच्याङ त्यसो नभन न प्लिज, मेरो त तिमी नै हो नि।
ल ल, ठिक भएपछि भेटौँला।
दुईवटा गर्लफ्रेन्ड भएर पनि चिल्लाराम, गर्लफ्रेन्ड दुईटा, एउटा पनि डेटिङ भएन।
बुढी, अब म त यत्रो वर्षपछि घर फर्केर आएँ भने तिमी पनि यता फर्किनु पर्यो नि।
अब हजुर वरिष्ठको बाहिर नै कोही छन् जस्तो लाग्यो। हजुर जुन बाटो आउनु भएको त्यही बाटो फर्किँदा हुन्छ, म चाहिँ फर्किन्न।
राति राति कसको फोन आएको? खुरुक्कन त्यो फोन उठाएर लाउड स्पिकर गर्नु।
गयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
के बिराठ र डराउनु हो? जहिले पनि शङ्का मात्रै गर्छौ भने तिमी।
Munna, I miss you Munna. किन नबोलेको मुन्ना? मुन्ना, मुन्ना, मुन्ना,
नम्बर हेरेर फोन गर्नुपर्छ नि।
धेरै बहाना बनाउँछौ, अरू पनि बहाना बनाउ न।
ले
तिमी नहुँदाखेरि म यो घर कुरेर छोरासँग बसेको थिएँ। अब तिम्रो घर तिमी नै सम्हाल, म भोलि नै माइत जान्छु।
लौ
त्यो फोन यहाँ ल्याऊ, त्यो फोन यहाँ ल्याऊ, खुर्कन ल्याऊ छिटो।
ले बसेस
ओइ नकचरी, को बोले त?
तपाईँ चाहिँ को बोल्नु भएको?
तैँले खोजिरहेको मुन्नाको बुढी बोलेको म।
हँ, मुन्नाको त बिहे पो भइसक्यो। म माथि यत्रो ठुलो विश्वासघात। बलीले त भनेको थियो कि त्यो मानिस ठिक छैन भनेर। मुन्नाले जे गर्नुभयो त्यो ठिक गर्नु भएन।
बाहिर बाहिर चक्कर चलेको रहेछ र पो घर परिवारलाई समय नदिने, घर नआउने रहेछ त। यस्तासँग बस्नुभन्दा त छोडेर जान नै जाति।
ले। म चिन्दिनँ के यो केटीलाई, कुरो बुझ न तिमी। त्यसले रङ नम्बरमा फोन गरेको हो के?
राति राति के को हल्ला हो यो?
हेर्नु छोरा, तेरो बाउको बाहिर बाहिर चक्कर चलेको रहेछ। कुन चाहिँ केटीले I miss you Munna भनेर तेरो बाउको मोबाइलमा फोन गरेकी थिए।
तिमीलाई बुढा, तिम्रो यो लभ गर्ने उमेर हो? जस्तो छोरो त्यस्तै बाउ भएर निस्किए। के मसँग कम्पिटिसन गर्न खोज्या? मम्मी अहिले घर छोडेर कतै पनि नजानु, भोलि मिलाउँला। सुड्डो, खोइ मोबाइल पाउँ त। को केटी हो त्यसलाई म थर्काइदिन्छु, जा।
माकुरी,
मुन्नी, तिमीले फोन गरेका थियौ?
गरेको थिएँ, तर अबदेखि कहिले गर्ने छैन।
वाट? के भएर मुन्नी?
तपाईँको त घरमा बुढी रहेछ। आफू विवाहित हुँदा हुँदै म माथि ढाँटेर मायाजाल बुन्ने? जनकपुरको चेलीको मन दुखाउनु भयो मुन्ना, तपाईँलाई पाप लाग्छ।
म विवाहित, मेरी बुढी?
धेरै नाटक नगर्नुहोस् मुन्ना। मैले फोन गर्दा तपाईँको बुढीले नै फोन उठाउनु भएको थियो।
OMG, यो मेरो सुड्डोको फोन हो के? तिमीले फोन गर्दा सुड्डीले फोन उठाइछिन्। यहाँ बाउआमाकै डिभोर्स होला जस्तो भइसक्यो।
बहाना नबनाउनुहोस्।
हल्का तनाव भएको अवस्था।
बुढी, मेरो गल्ती छैन के, नरिसाउ न तिमी।
नाटक गर्नु पर्दैन धेरै यहाँ।
के हो
सुड्डो, मैले त्यो केटीलाई थर्काइदिएको छ, अब फोन आउँदैन।
बुढी? माकुरी, विश्वास गर न, तिमी बाहेक बाहिर कोही पनि छैन के मेरो।
फेरि फोन आयो। फोन उठाऊ, फोन उठाऊ, फोन उठाऊ। उठाएर लाउड स्पिकर गर।
झत्तु, फोन किन नगरेको? फोन गर्नु पर्दैन आफ्नो गर्लफ्रेन्डलाई? झन् फोन आउला भनेर कति कुरेर बसेको। I love you Jattu, I miss you. ड्याङ्ग आवाज आयो त, लड्यो कि के हो?
माकुरी के गरे यो?
तेरिका के भयो फेरि?
हेर्न छोरा, तेरो बाउको त अर्कोतिर पनि चक्कर चलेको रहेछ। झत्ते मलाई किन फोन नगरेको भने फोन गर्दै थिएँ।
अपोए झत्ते नै पो भने। सुडो खोइ मोबाइल ल्याउ त, त्यो केटीलाई पनि थर्काइदिन्छु।
दुनियाँ केटीको फोन आउने त्यो मोबाइल के काम? मोबाइल सोबाइल फुटाइदिएँ मैले।
सक्किगोनि। प्रणाम, गुड नाइट। ल
हिँड न। अरे शिव, यो बुढेसकालमा आएर के 7.5को दशा लाग्यो। माकुरी
मुन्ना, अरे मुन्ना,
ए मेरो बुढालाई Munna I love you I miss you भनेर फोन गर्ने त जिरीगान्टे पो होस्। उम्रिँदैको तीन पात, ओठ निचर्दा दुध आउला जस्तो छ। अङ्कलको उमेरको मान्छेसँग लभ गर्ने? तैँले कोही आफ्नो उमेरको आवाराहरू भेटाइनस् र अर्काको बुढालाई ताकेको? तँलाई त
दिदी दिदी दिदी, यसमा मेरो कुनै गल्ती नै छैन। मुन्नाले आफ्नो बिहे भएको कुरा नै बताउनु भएन। बिहे भएको थियो भन्नुभएको भए मैले माया नै गर्ने थिएन। यसमा मेरो कुनै दोष छैन, मुन्नाको दोष छ। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाएर हिँड्ने त्यो एउटा पुरुषका कारण हामी दुईजना महिला पीडित भएका छौँ। हामी एक हुनुपर्छ दिदी, त्यस्ता पुरुषलाई त सबक सिकाउनै पर्छ।
मुन्ना, ए मुन्ना, बाहिर निस्कि।
के भयो माकुरी?
घरमा यति राम्री बुढी हुँदा हुँदै छोरीको उमेरको केटीसँग बिहे भएको छैन भनेर लभ गर्न तिमीलाई लाज लाग्दैन?
दिदी, को हुनुहुन्छ उहाँ? उहाँलाई त म चिन्दिनँ त।
के भन्छौ तिमी? राति मेरो मुन्ना भन्दै उहाँलाई फोन गरेको होइन तिमीले?
हँ, मैले कहाँ उहाँलाई फोन गर्नु? मैले त मेरो जिग्रीलाई फोन गरेको। मेरो मुन्ना त जिग्री हो।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अनि म कहाँ जिग्री हो त? म त जिग्रीको बाउ हो नि।
अरे बाफ्रे बा, कुरा त पुरै गडबड भइसकेछ।
संसारी माया विचित्र। थाहा पाइस अब तेरो छोरो चाहिँ दुनियाँ केटीसँग लभ गरेर हिँड्ने, तँ चाहिँ उल्टो मलाई शङ्का गर्ने।
अनि त्यो झत्ते भन्दै फोन गर्ने चाहिँ को हो नि त?
त्यही रक्षा होला नि।
नरिसाइस्यो न बाबा।
हावा न चावा बावा, शङ्काले लङ्का जलाउँछ भन्ने कुरो थाहा छैन तँलाई? चाहिने तुइसित। ए कसको फोन? हँ, कसको फोन? उठा उठा, ह्यान्ड फ्री गर छिटो।
हेलो,
के छ काली? चिनिनस् कि क्या हो दिदी? कान्छो काकाको छोरो तीर्थ भाइ बोलेको म।
ए भाइ रहेछ, सालो केटो पो परेछ।
सक्किगोनि।
Hey Mr. Bale, why are you blocking my road? Nepali हुनुमा गर्व गरौँ, नेपाली भाषाको प्रयोग गरौँ।
अङ्ग्रेजी भाषाले ज्यान खायो मुन्नी।
त भन्नुहोस्, किन बाटो छेक्नु भएको छ?
मुन्नी, तिमीले जसलाई हिन्सिम मुन्ना भन्छौ नि, त्यो त खासमा ड्रगिस्ट हो, ट्यापे हो। केटी खेलाएर हिँड्ने एक नम्बरको बोका हो। त्यही भएर जिग्री बरो जस्तो मनकारी र हिन्सिम केटालाई तिमीले छोड्नु हुँदैन। जिग्री बरो भगवान हो।
I don't understand whether this man is completely mad or half mind.
वास्तवमा मलाई तिम्रो साह्रै माया लागेर हो। त्यो जिग्री भन्ने केटा त साह्रै गरिब परिवारको हो। गरिबीकै कारण उनीहरूले एक छाक मात्रै खान्छन्, तर उहाँको सम्पत्ति निष्पक्ष रूपमा छानबिन गर्ने हो भने बिलगेट्सभन्दा धनी, प्रलय धनी।
उफ, यो मान्छेले बेलैमा औषधि सेवन गर्यो भने बाँच्छ, नभए त बौलाएरै मर्ने भयो।
सानो बोरो, मुन्नीलाई आइडिया लगाएर फकाउन खोजेको त्यो जिग्री भन्ने घोटाप्रे आएरै भएन।
थुक्क त आफैको पनि त्यो मुन्नी भन्दा भन्दै जाने भयो जुनी। मैले भने मान, पछि लाग्न छोडिदे। जो स्लो मोसनमा भन्नुपर्दा त्यो मुन्नी न तेरो हुने न मेरो हुने।
त्यसो नभन्नु न साङ्लो बोरो, त्यसले जिग्रीलाई धनी केटो हो भन्ठानेर माया गरेकी हो। मेरो पनि त्यो मुन्नीलाई केही बिजनेस व्यापार छ भनेर देखाउन सकियो, म पनि धनी केटा हो भनेर देखाउन सकियो भने त्यो मुन्नी पटिन्छ। लौ न साङ्लो बरु, केही आइडिया लगाइदिनु पर्यो।
आइडिया?
पसले बरु।
हजुर।
यो पसल चाहिँ हामीलाई 2 घन्टाको लागि छोडिदिनु पर्यो।
भइहाल्छ नि, तेरो बाउको लगानी छ यो पसलमा, छोडिदिइहाल्छु नि।
ल कुरा गर्छस्, तैँले यो पसल छोडिनस् भने अबको केही समय पछाडि जो स्लो मोसनमा संसार छोड्दैछस्। भन अब, पसल छोड्ने कि संसार छोड्ने?
संसार छोड्नुभन्दा त पसल छोड्नु बेस, म पसल छोड्छु।
Thank you पसले बोरो। अबको 2 घन्टासम्मलाई म यो पसलको साउजी, तँ कामदार।
हस्।
चुप लाग आँपे, के का thank you नि। पसल मात्रै कब्जा गरेर भयो, मुन्नीलाई थाहा दिनु परेन। पक, म मुन्नीलाई खबर गरेर आउँछु।
हस्।
मुन्नी, गाउँको को केटासँग तेरो हिमचिम बढ्दैछ म सुन्दैछु। दायाँ बायाँ केही भयो भने तेरो म ढाड भाँचिदिन्छु म। सुन मुन्नी, राम भजन कामतलाई आफ्नो इज्जत प्यारो छ। इज्जतमा दाग लगाउने कोसिस गर्छु भने ठिक हुँदैन बेटी।
यहाँबाट के को साई साई सुई सुई हो तेरो? हाम्री चन्द्रमा जस्ती राम्री मुन्नीलाई तँ ग्रहण लाउन खोज्दैछस्। लुक्स पनि अघोरी बाबाको भन्दा कम छैन तेरो, तँलाई भृङ्गी।
मिजु, मिजु, यही जटाधर हो हाम्रो छोरीलाई जिस्काउने?
हो मिजु, सुसेला हालेर साई साई सुई सुई गर्दै थियो। मिजु, यसको साई साई सुई सुई गर्ने मुख च्यातेर कानसम्म पुऱ्याइदिउ।
मिजु, यो गाउँको सब केटाहरू फटा छ, कोही काम लाग्ने छैन। त्यो लाल ज्याकेटवाला भाइ मात्रै राम्रो छ, बुझ्नुभयो मिजु? मुन्नी, सङ्गत गर्दा पनि त्यो लाल ज्याकेटवाला भाइको मात्रै सङ्गत गर्नु।
हस् बाबुजी।
को रहेछ फेरि यो लाल ज्याकेटवाला भाइ?
के हिटिक हिटिक गरिरह, खै त मुन्नी?
मुन्नीसँग लभ गर्ने जिग्री, मन पराउने त, कुटाइ खानुपर्ने मैले। के के गर्ने हो आफै गर, म सक्दिनँ। मुन्नीको मितबा त धतुरे भन्नेले मुख च्यातेर झन्डै कानसम्म पुर्याइदिएको थियो।
तेरिका, फेरि यो धतुरे भन्ने कुन चाहिँ निस्क्यो भिलेन मेरो लभ स्टोरीमा? अब कसरी ल्याउने हो त मुन्नीलाई यो पसलसम्म? साङ्लो बोरोमाथि त्यसले हातपात गर्ने, त्यो धतुरे बोरोको डढाल्नु चिलाएको हुनुपर्छ।
आमा मामा कति चिलाएको छोरी मुन्नी, मुन्नी। आमा।
भन्नुहोस् बाबुजी।
डढालो चिलाएर मर्न लागे, घाममा बसेर नुहाउनु पर्ने भो। जाऊ त पसल गएर एक डल्लो साबुन लिएर।
हस् बाबुजी।
तपाईँ आँटे आँट्नुहोस्, नआँटे नआँट्नुहोस्, धतुरे बोरोलाई हानिदिने हो। पख साङ्लो बोरो अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, हो रहेछ। मुन्नी। ओ कामदार, त्यो सामान मिला मिलायो।
ओ मिस्टर साइको, तपाईँ यो पसलमा के गर्दै हुनुहुन्छ?
ल, आफ्नो पसलमा बसेर सामान बेच्दैछु। मेरै पसल हो नि यो। यो पैसा धेरै कमाउन थालेपछि मुन्छे साइको बन्दो रहेछ के मुन्नी? दिनकै 50,000 जति फाइदा हुन्छ यो पसलबाट। मसँग बिहे गर्ने केटीले त पैसाकै सिरानी, पैसाकै ओछ्यान, पैसाकै थुप्रोमा राज गर्न पाउँछ। साङ्लो बरु पैसाको कुरा गरेपछि लगभग लगभग लाइनमा आइसक्यो।
अँ भाइ, तिमी को?
ले, म यो पसलको साउजी।
तँ साउजी भए ऊ चाहिँ को नि?
ए यो त मेरो कामदार।
के भन्छ यो केटो? यो घरको घरबेटी म। 5 वर्ष अघिदेखि यो पसलको साउजी उहाँ कसरी कामदार भयो?
ए आमा हो, तपाईँ घरबेटी पो हो? म को हो? म यो पृथ्वीमा किन आएको? मैले गर्नुपर्ने के हो?
घरबेटी दाई, यी दुईजना आएर मलाई कुटपिट गरेर थर्काएर धम्काएर 2 घन्टाको लागि जबरजस्ती मेरो पसल कब्जामा लिए। लौ न दाई, केही सहयोग गरिदिनु पर्यो।
यी फटाहरूलाई यतिकै छोड्नु हुँदैन भाइ। पख, म पुलिसलाई फोन गर्छु।
राम्रो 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 घरबेटी बरु कहाँबाट हुनु यो पसल हाम्रो? पुलिसले डन्डा हानेर हात भाँचियो भने बाँध्नु पर्छ कामलो। लागौँ साङ्लो बरु।
हेलो डेढ लाखवालाजी, पागलपनको उपचार छ नेपालमा। बेलामै उपचार गर्नुहोस्, नत्र नाङ्गे हिँड्ला है तपाईँको साथी। साइको।
सक्किगोनि।
केमा चिप्लिनु भयो?
मायामा चिप्लिए के रे?
ए हो, हेरा हेर्नै पो चलिरहेछ, ठिकै छ नि त।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
मरिगए पनि भन्दिनँ नि म। तर यो चखेवाको जस्तो जोडीको बिहे भयो भने त कल्पनै गर्न नसक्ने खुसी हुन्छ नि म। कि कसो?
अब मैले यो भेला गराउनुको उद्देश्य के हो भने हामी अब धर्म कर्ममा पनि लाग्नु पर्यो। हामी सबै मिलेर अनिवार्य घर घरमा भजन कीर्तन सुरु गर्नु पर्यो भन्नलाई यो भेला राख्या मैले।
ए लिसन लिसन, त च्वाचेको भजन कीर्तन पनि गर्ने उमेर भइसक्यो होइन त? हामी युवाहरूको त अझै पनि उमेरै भएको छैन नि, होइन त वरिष्ठ सरकार?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। हावा न चावाको कुरा गर्दो रहेछ। यो गाउँमा माथि जाने लाइनमा सबैभन्दा अगाडि तँ छस्, के का युवा?
हेर पाँडे, जीवनकालमा भजन र भोजन अनिवार्य रूपमा गर्नुपर्छ। भोजनले शरीरलाई पौष्टिकता प्राप्त हुन्छ भने भजनले आत्मालाई। त्यसैले भोजन गर्नु अघि अनिवार्य रूपमा भजन गर्ने बानी बसालो। यसको सुरुवात मेरै घरबाट गर्ने। आज बेलुकी सबैजना भेला भएर मेरामा भजन कीर्तन गर्ने, त्यसपछि पालै पालो हरेक हप्ता सबैको घरमा भजन गर्ने।
ए हो, ठिकै छ नि त। भजनमा ताली चाहिँ जोड तोडले बजाउँ है, लामखुट्टे मारे जस्तो पनि हुने, ताली बजाए जस्तो पनि हुने, कि कसो?
खै त त्यो पाँडेका काका भतिज त देख्दिन त, कहाँ मर्न गए ती ज्यामादूतहरू चाहिँ?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। त्यस्तो चोर बुद्धि भएको मान्छे यस्तो भजन कीर्तनमा आउँछ? त्यस्तालाई त चोर्न मात्रै आउँछ। गयो होला नि कुन चाहिँको घर फुटाउन।
खासमा चोर्नु त अपराध हो नि काका।
ए लिसन लिसन, चोर्नु अपराध हो भनेदेखि त्यत्रा दिल चोरेर फरार हुने अपराधीहरूलाई सरासर लगेर जेलमा कोट्दैन थियो। ड्याम्नो ठुलो कुरो गर्ने, चोर्नुलाई अपराध भन्ने हेप्ने। चुप लाग, यो वरिष्ठको घरमा को पनि छैन, यसका बुढाबुढी भजन कीर्तनमा गएका छन्, भित्ती पनि घरमा छैन। यही मौकामा छिटो छिटो चोरेर भागिहाल्नुपर्छ।
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि,
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि।
हे नारायण,
हरि हरि।
ए हाम्रो धर्म पनि नेपाली, कर्म पनि नेपाली, तन पनि नेपाली।
तन पनि नेपाली, तन पनि नेपाली।
नारायण,
म पनि नेपाली, तिमी पनि नेपाली, हामी सबै नेपाली।
ए हेर लौ,
हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली। नारायण। ए तराईका पाट हिमालका हिमाली बस्नुपर्छ मिलिजुली।
हेर लौ,
बस्नुपर्छ मिलिजुली, बस्नुपर्छ मिलिजुली।
नारायण।
पैसा छ कि भनेको कहाँ पनि छैन। जोइन्ते।
हजुर।
अब यो दराज फुटाउनु पर्यो होइन, मार्तोल खोज्छ मार्तोल।
जे होस्, भजन गाएपछि मन चाहिँ आनन्द हुँदो रहेछ है माकुरी।
हो, मेरो मन पनि आनन्द भयो।
ए लौ न, अहिले ढोका त फुटाल्या पो छ त। अरे को हो? ए चोर आएछ क्या हो? ए चोर चोर, ए चोर, ए लौ न चोर चोर चोर, ए चोर, ए चोर चोर चोर, गोर गोर।
ए चन्द्रमुखी, त्यो दसैँका नयाँ लुगा लगाएर घरको काम किन गरेकी हँ? त्यो खुरुक्क खोलेर राख, उस्तै परे अर्को दसैँमा पनि यही लुगा लाउनुपर्छ।
हस् दाजु।
सबैका मकै भाँचिसके, आफ्ना पाकेर पनि बोटैमा कुहिने बेला भइसक्यो, खेताला पाइँदैनन्। होइन, यो कार्तिकमा कुकुर दौडिए जस्तो को दौडियो मकैबारीमा? के हो यो?
ओ दादा, ओ दादा, मिजु लुगा त पुरा समावेशी भएछ त।
समावेशी भन्दा पनि अलि बेसी नै भएछ मिज्यू। मेरो सुरुवाल फाटेर मुन्नीको लगाएको के रे?
यो सुरुवाल कसको हो?
पाँडेको होला।
मिज्यू, यो सुरुवाल तपाईँकै होइन? मिज्यूकै हो। काकु, यो कहाँ थियो?
मकैबारीमा थियो।
मिज्यू, सुरुवाल फाटेको होइन, मकैबारीमा छुटेको रहेछ। काकु, अब के हुन्छ?
होइन ए सितेबा, नचाइ त अलौकिक नै छ नि त।
बिहेमा नाच्ने भनेपछि त मलाई औधी मनपर्छ। आज त दिल खोलेर नाच्ने हो नि त।
ए लिसन लिसन, हेर हेर यो डाम्नो पातिएको, पिण्ड खाने उमेरमा बैंसले मातिएको।
अब बाँच्ने 4-5 वर्ष यिनकै साथ माग्या छु। नागरिकता हेर, बल्ल 74 पुगेर 75 लाग्या छु।
हे चन्द्रमुखी, सुत्न दिँदैन यो डाम्नुले रातभरि खोकी, बौलायो यो धतुरे अस्पताल लाने पो हो कि?
नकरा पाँडे अब भइसकिनी नि मेरी बुढी। जा उता गएर भत्तेर खा, फुट्ने गरी तेरो भुँडी।
ब्याटल खेलेर भए पनि बहिनीलाई पाल्ने रहेछन् पितृ ज्वाइँले।
हो नि जेठान। ग्यास्ट्रिक?
3 महिना अघि सितेबाले सदरमुकाम जाउँ भन्न गएकी थिएँ, ग्यास्ट्रिकले हो कि केले हो?
तीन हात माथि उफ्रेर त्यो सितेबा बिहेमा किन नाच्यो भनेको त कुरो यस्तो पो रहेछ। राम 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 राम, पिरे मन्दो हुन्छ भन्थे, मेरो त दिमागै उडायो। केराको बोक्रोमा चिप्लाएर सदरमुकाम लानेले बेहुली बुढी भिडायो।
तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि।